डिपलले राखेको त्यो फ्लाइङ ट्याक्सीले यति धेरै मान्छेको ध्यान खिच्यो कि त्यो सँगै राखिएका कारहरूमा चाहिँ त्यतातिर उनीहरूको नजर पुगेन। हामी पनि त्यहाँ पुग्दाखेरि हामीले पनि धेरै चाहिँ त्यो फ्लाइङ कारमा झुम्मेका मान्छेहरू र त्यसप्रतिको आकर्षण कुन तहको थियो भन्ने हामीले चाहिँ हाम्रो ध्यान पनि त्यतातिर नै गइरहेको थियो। ब्रान्डिङको हिसाबले जाने हो भने डिपल भने चाहिँ एउटा फ्युचरिस्टिक कम्पनी जसले चाहिँ अटो इन्डस्ट्रीलाई नै नयाँ डायनामिक्सतिर लैजान सक्छ भन्ने कुरा इस्टाब्लिस नेपालमा पनि आएर गर्यो। त्यो हिसाबले हेर्ने हो भने चाहिँ नाडा अटो सोमा जुन फ्लाइङ ट्याक्सी राखिएको थियो त्यसको असाध्यै ठुलो महत्त्व चाहिँ हामीले बुझ्न सक्छौँ। र फ्युचर भन्ने बित्तिकै हामीले इभी चाहिँ नेपालमा यति छिटो बढ्न सक्छ भन्ने हामीलाई कसैले पनि अन्दाज गर्न सकेका थिएनौँ। यसले असाध्यै छिटो मार्केट लियो र केही समय अगाडि न्युयोर्क टाइम्समा एउटा स्टोरी आयो। त्यो स्टोरीमा चाहिँ नेपाल चाहिँ संसारको चौथो राष्ट्र जसले चाहिँ यो इभी एडप्टेसनको हिसाबले सबैभन्दा लार्जेस्ट कन्ट्रीमध्ये फोर्थ पोजिसनमा नेपाल छ भन्ने चाहिँ एउटा रिपोर्टिङ न्युयोर्क टाइम्सले गरेको थियो। त्यो आधारले पनि नेपालप्रति चाहिँ यो कम्पनीहरू, अटोमेकर्सहरू र स्पेसल्ली इभी कम्पनीहरू चाहिँ नेपालप्रति अलि बढी आकर्षित भएको पाइन्छ। र डिपलको यो गाडी कति मूल्यको हुन्छ भन्ने कुरामा चाहिँ मान्छेलाई एकदमै बढी चासो थियो, किनभने योभन्दा अगाडिको गाडीहरूले लग्जरीको एउटा खालको प्रभाव छोडिसकेको थियो। त्यसमा भएको फिचरहरूबाट मान्छेहरू असाध्यै बढी प्रभावित थिए र कम्फोर्टेबलको हिसाबमा असाध्यै धेरै कम्फर्ट ती गाडीहरू भएको कारणले यो आउने गाडी चाहिँ कस्तो हुन्छ भन्ने अपेक्षा सबैमा थियो। मुख्य कुरो चाहिँ त्यसको SO7 भन्दा कम मूल्यमा आउने भन्ने बित्तिकै मान्छेमा चासो बढी थियो र नेपालमा इभीको चाहिँ मार्केट एकदमै कम्पिटिटिभ छ। त्यसको असर के हो भने नाडा अटो सो अथवा नाइमा जस्ता अटो सोमा प्राइस सकेसम्म कम गर्ने र सकेसम्म धेरै बजारमा आफ्नो उपस्थिति जनाउने होडबाजी नै चल्यो र त्यो प्रतिस्पर्धामा यो गाडी पनि उत्रेको छ। यतापट्टि लेले, यतापट्टि गोदावरी, यो दुईटाको बिचमा हामी आइपुगेका छौँ र आज हामीले डिपलको यो टेस्ट ड्राइभ यहाँ पुर्याएपछि कन्क्लुड गर्दैछौँ। यहाँसम्म आइपुग्दा यो गाडी कस्तो भयो त? हामीले डिपलको SO7 sedan र एसयुभी दुइटैलाई यही भेगमा टेस्ट ड्राइभ गऱ्यौँ। त्योभन्दा फरक के छ त भनेर आज यही बेल्टमा हामीले SO5 लिएर आएका हौँ। कम्फर्टेबलको हिसाबमा यो उत्तिकै लाग्यो र फिचरहरू पनि त्यत्तिकै जस्तो SO7मा थिए त्यसका अधिकांश फिचरहरू यसमा अभाइलेबल रहेछ। त्यसकारण एउटा एसयुभी सेगमेन्टमा राम्रो प्रतिस्पर्धीका रूपमा चाहिँ यो गाडी अब बजारमा आएको छ। यो गाडीमा हेड अप डिस्प्ले पनि छ र यो सेगमेन्टको अथवा यो प्राइससँग कम्पेयर गर्ने हो भने अरू गाडीमा त्यो खालको सुविधा छैन। यसमा 56 किलोवाट आवर क्षमताको ब्याट्री छ र कम्पनीको दाबीलाई मान्ने हो भने यसले 470 किलोमिटरसम्मको दूरी तय गर्न सक्छ। तर नेपालको सडकमा 400 किलोमिटरभन्दा माथि कुद्यो भने त्यसमा सन्तोष माने हुन्छ, किनभने हाम्रो बाटोको कन्डिसन इभी फ्रेन्डली बनिसकेको छैन र असाध्यै धेरै अफ रोडहरू हामीले यात्रा गर्नुपर्ने हुन्छ। अफ रोड भन्ने बित्तिकै यो यात्राको अफ रोड पार्ट चाहिँ बडो रमाइलो थियो। हामी लेले हुँदै हेटौँडा जाने बाटोमा हामीले यो गाडीको टेस्ट ड्राइभ गऱ्यौँ। पर्याप्त अफ रोड, कुनै बेला असाध्यै राम्रो पिच भएको ठाउँ पनि माथिबाट पहिरो र तलबाट सडकै चर्केर खसेको छ। त्यसैले अफ रोडमा हामीले यसलाई राम्रैसँग कुदायौँ। 99 किलोवाट क्षमताको यसको मोटर जुन छ त्यसको पर्फर्मेन्स त्यो अफ रोडमा पनि उत्तिकै बलियो देखियो। र सबैभन्दा रोचक पक्ष चाहिँ के हो भने यसमा चारवटा मोडमा ड्राइभ गर्न सकिन्छ, इको, कम्फोर्ट र स्पोर्ट्स। त्योभन्दा अर्को चाहिँ कस्टमाइज गरेर आफैलाई आफ्नो रुचि अनुसारको स्पिड निर्धारण गर्न सकिन्छ। तर मैले यो यात्रामा स्पोर्ट्स मोडमा लान नै परेन, असाध्यै अप्ठ्यारो उकालोमा पनि र अफ रोडमा पनि यसलाई मैले इको मोडमा कुदाएँ। यो इको मोडमा कुदाउँदाखेरि नै यसले पर्याप्त पर्फर्मेन्स दियो। स्पोर्ट्स मोडमा लान नै परेन, कम्फर्ट मोडमा पनि जान परेन। सिटीमा त इको मोड भन्दा हामीले अरू अप्सनमा जानै पर्दैन, सिटीमा त असाध्यै सजिलो हुने भइहाल्यो। हामीले आज टेस्ट ड्राइभ गरेको SO5 को यो भर्सन चाहिँ 57 लाख रुपियाँ मूल्य तोकिएको छ। मूल्य हुने बित्तिकै यो कसको लागि भनेर हामीले सोचिहाल्छौँ। यसले सोझो प्रतिस्पर्धा BYD, MG लगायत यो प्राइसको रेन्जमा झन्डै 16वटा गाडीहरू छन् जो चाहिँ प्रतिस्पर्धा गरिरहेछन् र ती सबै गाडीले केही न केही फरक गर्ने प्रयास गरेका देखिन्छ। त्यो फरक गर्ने क्रममा यसले पनि एउटा अलि अरूभन्दा फरक खालको फिचर थपेको छ र त्यो फिचर चाहिँ के हो भने यसलाई पार्किङबाट बाहिर निकाल्न रिमोटकै भरमा सकिन्छ। यसको खास विशेषता के हो भने कहिलेकाहीँ हामीले पार्किङ यस्तो ठाउँमा गरेको हुन्छौँ कि हामी त्यो गाडी लिन जाँदाखेरि ढोका खोलेर भित्र छिर्नै सक्दैनौँ। त्यो अवस्थामा चाहिँ यो रिमोटबाट नै गाडीलाई अगाडि ल्याउन सकिन्छ र आफ्नो ढोका खोल्ने भएपछि मात्र ड्राइभिङको सिटमा बस्न सकिन्छ। यो सुविधा चाहिँ अरू गाडीमा छैन र यसमा दिएको अरू फिचरहरू चाहिँ SO7का अधिकांश फिचरहरू यसमा पनि राखिएको छ। यसमा के फरक छ भन्दाखेरि ब्याट्री क्यापासिटी र मोटर क्यापासिटी चाहिँ तिनीहरूको भन्दा कम छ। हामीले टेस्ट ड्राइभ गरेको योभन्दा एक स्टेप तल अर्को मूल्यमा पनि यो गाडी अभाइलेबल छ, जसमा चाहिँ ब्याट्री क्षमता केही घटाइएको छ र त्यसको मूल्य चाहिँ 49 लाख रुपियाँ राखिएको छ। यसको रमाइलो एउटा फिचर चाहिँ के लाग्यो भने यहाँ सोझै हावाभित्र छिर्ने चाहिँ यसको अप्सन रहेछ र यो चाहिँ मुभ भइरहने, कहिले हावाभित्र छिर्न दिने, सायद यो स्पिड कन्ट्रोलको लागि पनि यसले काम गर्छ। किन भन्दा यो बन्द गऱ्यो भने स्पिड कम गरिदिने भयो, यो खोल्ने बित्तिकै त हावाभित्र पास गरिसकेपछि यो गाडीको स्पिड चाहिँ एउटा लेभलमा जान सक्ने रहेछ। एउटा रमाइलो लाग्यो। अर्को चाहिँ यसको लाइट भित्र नै डिपल लाइट भनेर दिएको छ। धेरै जस्तो गाडीहरूमा चाहिँ त्यो अरू पार्ट्सहरू चाहिँ फरक फरक कम्पनीबाट उत्पादन भएर आउने हुन्छ भने यसको चाहिँ यो लाइट पनि अरूभन्दा अलिक फरक लुक्सको छ र गाडी जुन हिसाबको यसको देखिया छ यो अरू गाडीभन्दा फरक लाग्छ। यसमा डिपलले अरू सेफ्टी फिचरहरू जस्तो ADAS लगायत सेन्सरहरू असाध्यै धेरै इन्टिग्रेट गरिदिएको छ, जसले गर्दा यो गाडी ड्राइभ गर्दाखेरि चाहिँ अलि बढी सुरक्षित महसुस गर्न सकिन्छ।